किनभने अहिले सुषमालाई त ल्याइएको छ नि, काठमाडौँ ल्याइएको छ, कसैलाई थाहा छैन होला सायद, सम्भवतः सुधार केन्द्रमा, काठमाडौँको सुधार केन्द्रमा ल्याइएको छ।
यो कुरा नयाँ सुने, यो कसरी थाहा पाउनु?
चाहिँ सुधार भने त बौलाउनु पऱ्यो, गाँजा खानु पऱ्यो, भाङ खानु पऱ्यो, धतुरो खानु पऱ्यो होइन, माया गरेर लभ मानेर मारेर ल्याएर चाहिँ बोलाइ बोलाइ मार्न लाउने, अनिखेर सुधार केन्द्रमा राख्ने। वाह बरे वाह, क्या मजाको कानुन हाम्रो देशको त। नाबालिका भनेको छ, यो त धरौटीका कुराहरू रहेछ। वाह, कानुनलाई चुनौती दिएको होइन मैले, र कानुन मैले पनि मान्नुपर्छ, कानुन मलाई पनि थाहा छ, कानुन मैले पनि बुझ्छु, म पनि कानुनकै लकै स्टुडेन्ट हो। तपाईँको हाम्रो यहाँको कानुनले तपाईँ नाबालक नाबालक भन्ने बेला नाबालक भन्ने छोरीले चाहिँ बोयफ्रेन्डसँग हिँड्ने भने भुँडी यत्रो पार्ने, नाबालिकालाई यस्तो पार्ने के, नाबालिकाले यस्तो पार्छ होइन, अनिखेर कानुनले चाहिँ सजाय दिँदैन। अहिले धरौटीमा जुन सुषमा मल्ल निकाल्यो गलत छ। सुषमा मल्ल र वडाध्यक्षलाई त आजीवन कारावासको सजाय हुनुपर्छ र त्यसमा संलग्न सुषमाको दाई अथवा सुषमाको बाउ को छन्, सबै दोषी छन् तिनीहरू। त्यसका सुषमा मल्लको त पुरै परिवारै जानुपर्छ। अनि आमालाई 1 लाख धरौटीमा छाडिएको छ। अहिले भर्खर मलाई 1 घन्टा अगाडि एउटा फोन भएको थियो होइन, उहाँ त 1 लाख तिर्न नसकेर फेरि जेल जानुभयो भन्ने खालको कुरा छ। भनेपछि अब यो कस्तो खालको कारण बार्गेनिङ रहेछ नि त।
के यो साँचो हो तपाईँले भनेको?
हजुर, धरौटीमा छाडेको चाहिँ हो, उहाँ जेल जानुभएको चाहिँ प्रश्न भएको छैन।
जेलको।
यदि जे 1 लाख तिर्न नसकेर चाहिँ जेल जानुभयो भने त यो त बार्गेनिङ भयो नि त, कानुनको बार्गेनिङ भयो नि त। 1 लाख तिर्न सके निस्किने, 1 लाख तिर्न नसके ज्यान जहाँ चाहिँ मतलब जेलभित्र छिर्ने भनेपछि 1 लाखले राजस्व पुग्दो रहेछ भने त म पनि भोलि मान्छे मारिदिन्छु नि त। उसो भए तपाईँहरू साँच्ची हुनुहुन्छ होइन, म पनि मान्छे मार्छु, 1 लाख 1.5 लाख 2 लाख कति तिर निक्लिन्छ, म पनि निक्लिन्छु नि त। उसो भए त्यसो भनेदेखि त्यसरी मैले पनि अब त्यसो भनेदेखि सुषमाले मान्छे मारेको, सुषमा मल्लको आमाले मान्छे मारेको होइन भन्दा त म पनि भन्छु त, म एउटा रामेले है रामे गएर ठोक्दै हान्दै तरबार छिनाइदिए चाहिँ भनेर म पनि जान्छु, म पनि 2 लाख रुपियाँ त्यो निक्लिन्छु नि त। उसो भए यसरी जुन सुषमा मल्लको आमालाई धरौटीमा रिहा गरेको छ, एकदम बिल्कुल गलत छ। जाजरकोटवासीहरू थुत्नुहोस्, तपाईँ अब घर घरबाट थुत्नुहोस्, निस्किनुहोस्, छाला तार्नुहोस्, यिनीहरूलाई समातेर ल्याएर चाहिँ फेरि ल्याएर भेरीमा हालिदिनुहोस्। अब भेरीमा हालिदिनुहोस् र धरौटीमा निस्किनुहोस्, तपाईँहरू भेरीमा हालिदिनुहोस्, ल्याइदिए हुन्छ, सबै गाउँलाई तानेर भेरीमा हालिदिनुहोस्। अनि धरौटी तिर्न सक्नुहुन्छ होला नि, धरौटी तिर्नुहोस् जाजरकोटवासीहरू। त्यस कारणले जसले जसले अपराध गरेका छन् धरौटीमा निस्किन पाइने रहेछ। अब तपाईँहरू चुप लाएर नबस्नुहोस्, ल्याएर रुकुमका को कोले चाहिँ तपाईँलाई थाहा छ नि को कोले अपराध गरेका छन्, तिनलाई घर घरबाट थुतेर ल्याएर भेरीमा हालिदिनुहोस् र धरौटीमा निस्किनुहोस्। मेरो त यो आग्रह हो। किनभने फेरि त्यो सुषमा मल्लको आमालाई फेरि चुल्टोमा समातेर ल्याएर फेरि कठघरामा कोदिनुहोस् र कुनै पनि हालतमा यो वडा अध्यक्ष उम्किन नपाओस्, उसलाई त आजीवन कारावास हुनुपर्छ। पूर्व 3जना जुन धरौटीमा छोडेका छन्, 3जना मात्रै होइन, रुकुमका धेरै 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 चाहिँ लागि पर्नुभएको छ। उहाँले कम्तीमा पनि त्यहाँ चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ चाहिँ उहाँ चाहिँ 4-5 भाँटा खाएर चेतना आउनुपर्ने हुन्छ। फेरि चाहिँ एकपटक फेरि त्यसलाई यो घटनालाई फेरि दोहोऱ्याएर फाइल फेरि अध्ययन गरेर राम्रो ढङ्गले चाहिँ कारबाही होस् भन्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। पछिल्लो समय पश्चिम रुकुमसँगै जाजरकोटको घटनाले पुनः अर्को पटक तातिएको छ। धेरै जनताहरूको, धेरै दर्शकहरूको ध्यान केन्द्रित गरिरहेको छ। पछिल्लो समय सुषमा मल्लको आमा 1 लाख धरौटीमा रिहा भएसँगै यो घटनाले धेरैको ध्यान पुनः केन्द्रित गरिरहेको छ। यसै क्रममा यही घटनालाई लिएर विभिन्न आफ्ना अभिव्यक्तिहरू राख्दै आउनुभएका, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर माग गर्दै आउनुभएका हरि उदासी दाई हुनुहुन्छ। पुनः यो घटनाको दोषीले कतै उन्मुक्ति पाएको त होइन, कतै यो घटनालाई ढाकछोप अथवा केही राजनीतिकरण त भएको होइन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। दाइलाई सर्वप्रथम स्वागत गरेँ मैले।
Thank you so much, नमस्कार।
जस्तै तपाईँले यो घटनाको विषयलाई लिएर आफ्ना विभिन्न अभिव्यक्तिहरू, कडाभन्दा कडा अभिव्यक्तिहरू, त्यहाँको वडाध्यक्षको बाङ्गारा झार्चुदेखि लिएर दोषीको सजायको माग गर्दै धेरै अभिव्यक्तिहरू यतिखेर विभिन्न सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा छरपष्ट छन्। तर तपाईँले यसो भनिरहँदा दोषीले उन्मुक्ति पायो, अब चाहिँ पीडितले न्याय पाएन भन्ने कुरा हिजो अस्तिदेखि फेरि आउन थालेका छन्। के भन्नुहुन्छ यो विषयमा?
भर्खरै तपाईँको मिडिया मार्फत मैले बोलेको थिएँ, जो भोला बिटुला त्यहाँको जुन घटनामा चाहिँ जुन हुनुहुन्थ्यो, उहाँ जुन भागेर आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ भोला बिटुला, उहाँसँग पनि हामीले प्रत्यक्ष फोनमा कुराकानी गरेका थियौँ। सबभन्दा ठुलो कुरो एउटा दुःख लाग्छ हाम्रो देशमा, जस्तो मैले बोल्दाखेरि हरि सर हामी तपाईँको पछाडि छौँ, तपाईँलाई हामी चाहिँ गर्छौँ, सल्युट छ तपाईँलाई, दुनियाँ भनिएको हुन्छ, तर पर्दा र प्रत्यक्ष हुँदाखेरि यस्ता खालका कुरा हुँदैन। यहाँ कसैको बुढी पहिले गयो भन्यो भने रातारात हिट हुन्छ, तपाईँहरूको मिडिया चाहिँ तपाईँको चाहिँ मिडिया पनि हिट हुन्छ, म पनि हिट हुन्छु होइन। होइन, वास्तविक कुरा झन्डाका कुरा गर्छौँ अथवा घटनाका कुरा गर्छौँ भनेदेखि वास्तविक कुरालाई चाहिँ गऱ्यो भनेदेखि त्यस्ता खालका कुराहरू चाहिँ मान्छेहरूले खासै मन पराएको देखिँदैन। किन त भन्ने खालको मलाई एउटा प्रश्न गर्नु मन लागेको छ। र यो घटनालाई सरसर्ती हेर्दाखेरि जुन अहिले मैले त्यहाँ जहाँ जाजरकोट अब रुकुममा बुझ्दाखेरि जुन सुषमा मल्लको जुन आमा हुनुहुन्छ उहाँ 1 लाख धौरीमा चाहिँ छुट्नुभयो भन्ने खालको कुरा आयो। र अर्को वडाध्यक्षज्यू पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र अर्को 3 जनालाई चाहिँ साधारण तारिकमा छोडेको छ र सुषमा मल्ललाई चाहिँ काठमाडौँमा सुधार केन्द्रमा ल्याइएको छ भन्ने खालको कुरा चाहिँ सुनेको छु। अब म यो सबै कुरा ब्रिफिङ गर्छु। सबभन्दा पहिला जाउँ कहाँ, वडा अध्यक्ष कहाँ जाउँ। वडा अध्यक्षको मैले बङ्गारा झार्छु भनेर किन भने भन्ने आम दर्शकलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ। किन भनेदेखि एउटा अपराधीलाई बङ्गारा नझारेर फुलमाला लाउने भन्ने कुरै हुँदैन होइन। कि फुलमाला लाएर स्वागत गर्ने चाहिँ अब यस्तै गरेर हाम्रो यहाँको चाहिँ शासनै त्यस्तो छ भनेदेखि, हाम्रो यहाँको चाहिँ नियतै त्यस्तो छ भनेदेखि त फुलमाला लाएर स्वागत गरौँ अपराधीलाई, होइन भने त मैले बङ्गारा झार्नु भन्ने ठुलो कुरो पनि रहेन। र म लगायत सबैले त्यही भन्नुहुन्छ, आक्रोशमा सबैजना हुन्छ, धेरैले भन्नुभएको छ, कसैले फाँसीको सजाय दिनुपर्छ भन्नुभएको छ, कसैले खाल्टोमा हाल्नुपर्छ भन्नुभएको छ, विभिन्न यावत कुराहरू भन्ने स्वाभाविकै हो। किनभने एउटा अपराधीलाई त सजाय दिनुपर्छ भनेपछि वडा अध्यक्षज्यू पूर्वपक्षको थुनामा हुनुहुन्छ। पूर्वपक्ष भनेको एउटा यस्तो खालको ठाउँमा हुनुहुन्छ उहाँ, जो तपाईँको फाइललाई अध्ययन गरिसकेपछि भोलि उहाँ थुना मुक्त पनि हुन सक्नुहुन्छ,
निर्दोष साबित पनि हुन सक्नुहुन्छ, दोषी साबित पनि हुन सक्नुहुन्छ।
दोषी निर्दोष पनि हुन सक्नुहुन्छ, दोषी पनि हुन सक्छ। भनेपछि यो बिचमा छ। किनभनेदेखि दोषीलाई यसरी बिचमा राखेर चाहिँ जुन पूर्वपक्षको चाहिँ थुनामा राखिएको छ, प्रत्यक्ष रूपमा मारिएको हत्या भन्ने कुरा हुँदाहुँदै यस्तो खालको एउटा वडा अध्यक्षमा त्यो कुरा छ, वडा अध्यक्षसम्म चाहिँ कानुनले चाहिँ पूर्वपक्षको लागि थुनामा राखिएको छ। अर्को साधारण तारिकमा चाहिँ छाडेको 3 जना हुन्छ, त्यहाँ त 3 जना मात्रै पक्कै होइन, गाउँै हुनुहुन्छ होइन। साधारण तारिक सबैलाई लगेर गालामा चाहिँ हान्ने हो कि डढालोमा भात्ने हो कि ती खालको कुरा गाउँलेहरू सबै लागेका छन्, भेडा बाख्रा जस्तो लागेका छन्। भनेपछि त्यही चाहिँ 62 63कै चाहिँ बेलाको जस्तो भेडा बाख्रा सहित लागेर चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको कार्य भएको छ। भनेपछि जम्मा 3 जना देखाइयो, त्यो 3 जना मात्रै त पक्कै होइन। साधारण त्यही पनि उनीहरूलाई साधारण तारिकमा भनेको अब तिमीहरूको कसुर छैन, संलग्न भयो, तिमीहरू जाऊ भनेको हो साधारण तारिकमा भनेपछि यो। अब सुन्नुहोस्, अब म भन्छु, अनि आमालाई 1 लाख धरौटीमा छाडिएको छ। अहिले भर्खर मलाई 1 घन्टा अगाडि एउटा फोन भएको थियो होइन, उहाँ त 1 लाख तिर्न नसकेर फेरि जेल जानुभयो भन्ने खालको कुरा छ। भनेपछि अब यो कस्तो खालको कारण बार्गेनिङ रहेछ नि त।
के यो साँचो हो तपाईँले भनेको?
हजुर, धरौटीमा छाडेको चाहिँ हो, उहाँ जेल जानुभएको चाहिँ प्रश्न भएको छैन।
जेल गयो
यदि जे 1 लाख तिर्न नसकेर चाहिँ जेल जानुभयो भने त यो त बार्गेनिङ भयो नि त, कानुनको बार्गेनिङ भयो नि त। 1 लाख तिर्न सके निस्किने, 1 लाख तिर्न नसके ज्यान जहाँ चाहिँ मतलब जेलभित्र छिर्ने भनेपछि सबभन्दा ठुलो कुरो अझ आश्चर्य लाग्दो कुरा के छ भनेदेखि त्यो घटना घट्दाखेरि जुन उहाँहरू जानुभयो, जुन चाहिँ केटाहरू गइसकेपछि जुन सुषमा मल्लको आमाले चाहिँ ल फेरि डुमहरू आयो, यो डुमहरूलाई चाहिँ मार्नुपर्छ, आज मार्नुपर्छ भनेर डाइरेक्ट वडा अध्यक्षलाई फोन गरेको छ। डाइरेक्ट वडा अध्यक्षलाई फोन गरेर ल 4-5 गाडी मान्छे ल्याउनु पऱ्यो भनेर भन्दाखेरि त सबभन्दा दोषी त तिनी हुन्, नम्बर 1। र अर्को वडा अध्यक्ष झन् काम नलाग्ने मान्छे भनेको वडा अध्यक्ष, उहाँले चाहिँ मान्छे ल्याएर आफै हात हतियारसहित उहाँ चाहिँ घरेलु हात हतियारसहित नै उहाँ चाहिँ हुल्लडबाज गाउँलेहरूसँग लागेर लाग्नुभएको वडा अध्यक्ष जस्तो मान्छे त्यो व्यक्ति लाग्नु भएको छ। भनेपछि अर्को कुरा मैले यहाँ ल्याएर जोडेँ, सबै कुरा गरेँ भनेपछि सुषमा मल्लको आमा धरौटीमा रिहा हुने भनेदेखि अब यहाँको कानुनलाई मेरो प्रश्न, एउटा अपराधीलाई सजाय दिलाउने कि पीडितलाई न्याय दिलाउने कि राज्यलाई राजस्व बुझाउने? 1 लाखले राजस्व बुझ्दो रहेछ भने त म पनि भोलि मान्छे मारिदिन्छु नि त। उसो भए तपाईँहरू साँच्ची हुनुहुन्छ होइन, म पनि मान्छे मार्छु, 1 लाख 1.5 लाख 2 लाख कति तिर निक्लिन्छ, म पनि निक्लिन्छु नि त। उसो भए त्यसो भनेदेखि त्यसरी मैले पनि अब त्यसो भनेदेखि सुषमाले मान्छे मारेको, सुषमा मल्लको आमाले मान्छे मारेको होइन भन्दा त म पनि भन्छु त, म एउटा रामेलाई ए रामे गएर ठोक्दै हान्दै तरबार छिनाइदिए चाहिँ भनेर म पनि जान्छु, म पनि 2 लाख रुपियाँ त्यो निक्लिन्छु नि त। उसो भए यहाँको कानुन राज्य सत्तालाई मेरो क्वेसन, किनभनेदेखि हाम्रो देशको कानुनै अन्धो छ कि कानुनलाई आज कानुनका कुराहरू गर्नु मलाई एउटा न्यायको यस्तो छ नि, जुन आँखापट्टि बाँधेर चाहिँ एउटा लोगो छ नि, आँखापट्टि बाँधेपछि के थाहा, देख्ने त जे पनि भनिदिन्छ, ठुलो या यता त होइन यो भन्ला होइन त्यो भन्ला, भनेपछि स्वयं आफूले हेर्नु पऱ्यो यसरी। भनेपछि हाम्रो देशको कानुनको जुन चाहिँ त्यो लोगो छ, लोगै अन्धो छ। वकिलको कुरा पनि गर्छु आज म, वकिलको कालो कोट छ, कालो भनेको विरोध हो। जबकै कालो कोट लाउने मान्छेले कसरी न्याय दिन्छ त? उसको चाहिँ चिनारी नै कालो कोटले लाउँछ नि त। हो भनेपछि यस्ता मैले आजको यो कुराहरू मैले क्वेसन गरेको छु भने हाम्रो यहाँको सबभन्दा ठुलो कुरो मैले अस्ति पनि बोलेको कुरा, धरौटीमा जुन रिहा गर्ने चलन छ यो एकदम गलत छ। अब यो सरकारबाट खारेज हुनुपर्छ। धरौटीमा दोषीलाई कारवाही हुनु पऱ्यो, लगेर जेल कोत्ने हो कि चाहिँ आजीवन कोत्ने हो कि अथवा 15 वर्ष 10 वर्ष 5 वर्ष कति कोत्ने हो त्यो उसको अपराध हेरेर जेल कोत्ने हो। तर यसरी धरौटीमा रिहा हुने खालको भनेदेखि भोलि मैले अपराध गर्छु, तपाईँले अपराध गर्नुहुन्छ, अर्कोले भनेपछि 50,000 1 लाख 2 लाख 5 लाख 10 लाख 20 लाख अरे यार कस्तो खालको कानुन हाम्रो देशको भनेपछि यसरी जुन सुषमा मल्लको आमालाई धरोटीमा रिहा गरेको छ, एकदम बिल्कुल गलत छ। जाजरकोटवासीहरू थुत्नुहोस्, तपाईँ अब घर घरबाट थुत्नुहोस्, निस्किनुहोस्, छाला तार्नुहोस् यिनीहरूलाई समातेर ल्याएर चाहिँ फेरि ल्याएर भेरीमा हालिदिनुहोस्। अब भेरीमा हालिदिनुहोस् र धरोटीमा निस्किनुहोस्, तपाईँहरू भेरीमा हालिदिनुहोस्, ल्याइदिए हुन्छ, सबै गाउँलाई तानेर भेरीमा हालिदिनुहोस्। अनि धरौटी तिर्न सक्नुहुन्छ होला नि, धरौटी तिर्नुहोस् जाजरकोटवासीहरू। त्यस कारणले जसले जसले अपराध गरेका छन् धरौटीमा निस्किन पाइने रहेछ। अब तपाईँहरू चुप लाएर नबस्नुहोस्, ल्याएर रुकुमका कसले चाहिँ तपाईँलाई थाहा छ नि को कोले अपराध गरेका छन्, तिनलाई घर घरबाट थुतेर ल्याएर भेरीमा हालिदिनुहोस् र धरौटीमा निस्किनुहोस्। मेरो त यो आग्रह हो। किनभनेदेखि होइन भनेदेखि त नमराज लगायत ज्यान दिन दहाडै त्यस्तो ज्यान गएको छ, 6,000 6-6 जनाका युवाहरूको ज्यान गएको छ, यो देशका कर्णधारको ज्यान गएको छ भनेपछि त्यस्ता व्यक्तिहरूको दिन दहाडै हत्या हुँदाखेरि अहिले धरौटीमा जुन सुषमा मल्ल निकालियो गलत छ। सुषमा मल्ल र वडाध्यक्षलाई त आजीवन कारावासको सजाय हुनुपर्छ र त्यसमा संलग्न सुषमाको दाई अथवा सुषमाको बाउ को छन्, सबै दोषी छन् तिनीहरू। त्यसका सुषमा मल्लको त पुरै परिवारै जानुपर्छ, सुषमा मल्लको परिवार जानुपर्छ। र अर्को तपाईँको हाम्रो यहाँको कानुनले तपाईँ नाबालक नाबालक भन्ने बेला नाबालक भन्ने छोरीले चाहिँ बोयफ्रेन्डसँग हिँड्ने भने भुँडी यत्रो पार्ने, नाबालिगलाई यस्तो पार्ने के नाबालिकाले यस्तो पार्छ होइन, अनिखेर कानुनले चाहिँ सजाय दिँदैन। नाबालिका त यस्तो हुँदैन त नि, दर्शकहरू हेरिरहनु भएको छ तपाईँले होइन। त्यस कारणले यहाँनिर यस्तो खालको छ। अनि कानुनले चाहिँ नाबालिका भन्ने, नाबालिका भुँडी यस्तो हुने होइन, त्यो गाह्रो छ। त्यस कारणले यस्ता खालका कानुनहरू तपाईँहरूको संविधानबाट खारेज गर्नुहोस्, यस्ता खालका चाहिँ सजाय। किनभने अहिले सुषमालाई त ल्याइएको छ नि, काठमाडौँ ल्याइएको छ, कसैलाई थाहा छैन होला सायद सम्भवतः।
यो कुरा नयाँ सुने, यो कसरी थाहा पाउनु?
सुधार केन्द्रमा, काठमाडौँको सुधार केन्द्रमा ल्याइएको छ। चाहिँ सुधार भने त बौलाउनु पऱ्यो, गाँजा खानु पऱ्यो, भाङ खानु पऱ्यो, धतुरो खानु पऱ्यो होइन, माया गरेर लभ मानेर मारेर ल्याएर चाहिँ बोलाइ बोलाइ मार्न लाउने, अनिखेर सुधार केन्द्रमा राख्ने। वाह बरे वाह, क्या मजाको कानुन हाम्रो देशको त। नाबालिका भनेको छ, यो त धरौटीका कुराहरू रहेछ। वाह, कानुनलाई चुनौती दिएको होइन मैले, र कानुन मैले पनि मान्नुपर्छ, कानुन मलाई पनि थाहा छ, कानुन मैले पनि बुझ्छु, म पनि कानुनकै लकै स्टुडेन्ट हो, मलाई पनि थाहा छ कानुनको विषयमा। त्यस कारणले हाम्रो देशका कतिपय कानुनहरू आँखा चिम्लेका अन्धो कानुन त्यतिकै भनेको होइन। त्यस कारणले यति त छँदैछ, अर्को रातारात बिक्री हुने कानुनहरू छन्, रातारात प्रशासन बिक्री हुन्छ, रातारात कानुनका ठेलीहरू बिक्री हुन्छ, रातारात न्यायालयहरू बिक्री हुन्छन्। त्यस कारणले हाम्रो देशको कानुन कस्तो हो? त्यस कारणले यी नाबालक भन्ने मैले धेरै केसहरू मैले अहिले पनि फिलहाल हेरेको छु, नाबालकको केसले भयङ्कर चाहिँ केस छ। कुनै दिन ब्रिफिङ गरौँला हामी, आज यो नजाउँ भनेपछि नाबालिग भन्ने जुन यो चाहिँ छ नि, नाबालिग जब यस्ता खालका कानुनले चाहिँ एउटालाई चाहिँ एउटा अन्याय र चाहिँ अन्यायमा परेको हुन्छ, यस्ता खालका कानुनहरू चाहिँ हाम्रो देशको संविधानको धाराबाट हटाइनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तै हरि उदासीले बोलिरहेको त्यो पीडितको पक्षमा बोलिरहेको आवाज र पीडित पक्षहरूले त्यो चिच्चाहाट उनीहरूले मागिरहेको त्यो गुहार भन्ने हो भने साँच्चीकै अहिले ओझेलमा परेकै हो त। जतिखेर सुषमा मल्लको आमा 1 लाख धरौटीमा रिहा भइन्, त्यति ऊ रिहा हुँदै तपाईँहरूको आवाज ओझेलमा परेको हो, के भन्नुहुन्छ?
होइन, जस्तो अब यसरी हामीले चिच्याउँदै गर्दा बोल्दै गर्दाखेरि हामीलाई आउने धम्कीहरू होइन, हामीलाई आउने कुराहरू, जस्तो तपाईँको मैले हाम्रा देशका जनताहरू नै यति भेडा भइसकेका छन्, यति भेडा चाहिँ भइसकेका छन् जो कि लाज लाग्छ। होइन मैले भने नि, मैले राष्ट्रिय झन्डाको बारेमा बोल्दाखेरि 100जनाले हेर्छन् होइन, मैले रामया स्वाहानी पहिले गएँ, रामया स्वाहानीलाई पहिले गएँ, अनि रामया स्वाहानी चाहिँ स्वाहानीलाई खोज्दा हामी सबैजना भर गयौँ भन्यो भनेदेखि बाफ्रे रातारात लाखौँ लाखौँ भ्युस जान्छ होइन। यस्ता खालको हामी नै गल्ती छौँ, हाम्रै कमजोरी छ होइन। हाम्रो यो चाहिँ अहिलेका यही दलालहरूलाई पनि हामीले नै यहाँ बोकेर पुर्याइदिएर माला लाएर अबिला ताली बजाएर वाह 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 देशको विकास गर्छन् भनेर हामीले नै पुर्याएका हौँ। अहिले देश विकास होइन, अहिले रात दिन हरेक कुराहरू, समस्या एउटा मात्रै होइन, समस्या देशको समस्या लकडाउनका कुराहरू भए, राहतका कुराहरू भए, अहिले चाहिँ कोरोनाका कुराहरू भए, रातारात लुटेका छन्, रातारात मालामाल भएका छन्, रातारात भएको छ, कानुन लथालिङ्ग, हरेक कुराहरू मैले इन्डिकेट गर्न खोजेको, कानुनसँग ल्याएर जोड्न खोजेको होइन।
अलिकति मैले तपाईँको कुरा काट्न चाहेँ। जस्तै पछिल्लो समय नेपालमा धेरै यस्ता घटनाहरू छन् जो अझै पनि न्याय मिलिसकेको अवस्था छैन। सिंहदरबार हत्याकाण्डदेखि लिएर निर्मलाका काण्डहरू, निर्मला हत्याकाण्ड, बलात्कार काण्ड यत्तिकै सेलाउँदै गएका छन्। यस्तै यस घटनाको यो पश्चिम रुकुम जाजरकोटको घटनालाई पनि हेर्ने हो भने अहिले एकजना रिहा भयो धरौटीमा, भोलि अर्को वडाध्यक्ष पनि रिहा होलान्, पर्सि अर्को पनि रिहा होला भन्ला कानुनले, भन्ला कि कसैले पनि अहिले हामी दोषी ठहर गर्न सक्दैनौँ, यो अनुसन्धानमा छ भन्ला, योले त यसरी त चल्दैन।
हो, एकदम एकदम।
त्यतिखेर तपाईँहरूको आवाज के हुन्छ, के गर्नुहुन्छ?
त्यसै जस्तो हाम्रो त आवाज मात्र भयो भने त हामीलाई त कतिपयले त यसलाई त ठाउँको ठाउँ ढाल्छु, ठाउँको ठाउँ मार्छु, ठाउँका ठाउँ यसलाई भ्याउँछु भन्ने खालको कतिपय होला, हाम्रा कुण्डली खोजिरहेका होलान् कतिले। तर पनि हामी डराउँदैनौँ। मैले भने नि म त किन्चित डराउँदिनँ होइन, तपाईँलाई थाहै छ म त किन्चित डराउँदिनँ। मैले भन्दैछु पछाडिबाट भयो भने मलाई थाहा छैन, अगाडिबाट त दुई चारजना फाल्छु भने मैले भनेको छु होइन। अन्यायमा अन्यायमा होइन। त्यस कारण मैले त्यस्तो खालको घमण्ड गरेको पनि होइन। त्यस कारणले हाम्रा आवाजहरू यसरी बोलिरहँदाखेरि हामीले किन बोलिरहेका छौँ त? मेरो कुन घटना, मैले कसैको पैसा खाएर बोलेको होइन, कसैको चाहिँ मेरो साली होइन, मेरो चाहिँ ससुरालीका होइनन्, मेरो घरपट्टिका होइनन्, कोही होइनन्। त्यस कारणले तर म एउटा आम नागरिक भएको हिसाबले म पनि एउटा नेपाली, नेपालीलाई पर्दाखेरि किन बोल्ने, जनतालाई पर्दाखेरि किन बोल्ने भन्ने यो हिसाबले मैले बोलिरहेको, यो आवाजले बोलिरहेको। त्यस कारणले हाम्रा आवाजहरू यसरी छायामा पऱ्यो भनेदेखि, हाम्रो आवाजहरू यसरी छायामा पऱ्यो भनेदेखि मेरो आवाज छायामा पर्ला, मलाई दबाउनु खोज्ला, मलाई चाहिँ हरेक होला। तर अब सचेत छ नेपाली, सचेत छ नागरिक, यो समातेर ल्याएर कठालो समातेर ब्लेडले चिरेर होइन, ब्लेडले चिरेर नुन खुर्सानी लाउँछन्। र भोलिका दिनमा अब त एमसिसीका कुरा छन्, यिनीहरू नेताहरूको अब त चाहिँ बिचमा आए, नेताहरूलाई घेराउ हालिसकेका छन्। यो घेरामा पऱ्यो भनेदेखि भोलि सबैलाई ल्याएर खाल्टो खनेर यहाँ चाहिँ तपाईँको उसमा कि तपाईँको चाहिँ टुँडिखेलमा गाड्नुपर्ने स्थिति आउँछ। किनभनेदेखि होइन भने अति भइसक्यो नि, अति एउटा हद हुन्छ, सीमा हुन्छ, सीमा पार भइसकेको छ। हिजोको दिनमा म नेतालाई केही पनि नभन्ने मान्छे, अहिले पनि तपाईँले गलत नठान्नुहोस्। जति पनि नेताज्यूहरू तपाईँ हेर्नुहुन्छ, मन्त्री सांसद को हुनुहुन्छ, तपाईँ राष्ट्रपति प्रधानमन्त्री को हुनुहुन्छ, मेरो आवाजलाई तपाईँ भाइब्रेसन दिएको तपाईँको दिमागसम्म पुगोस् भन्नको लागि मैले कुनै पूर्वाग्रह राखेर, कुनै विरोधी गरेर, कुनै चाहिँ म पार्टीको भएर, कुनै चाहिँ ऊ भएर मैले तपाईँहरूको बखेडा गरेको होइन कि तपाईँहरूको दिमागसम्म मेरा कुराले करेन्ट लागोस्, भाइब्रेसन चाहिँ 1000 भोल्टको करेन्ट तपाईँको दिमागमा मैले झोसेको हुँ। कुनै पनि पूर्वाग्रह राखेर नेतासँग मेरो कुनै चाहिँ बैरभाव गरेर मैले यो कुरा बोलेको होइन।
यो अन्तर्वार्ताको हामी सम्भवतः अन्तिममा रहेका छौँ र अन्तिममा जस्तै जाजरकोटको घटनालाई लिएर तपाईँका अभिव्यक्तिहरू दिनै आइरहँदा, विभिन्न आवाजहरू तपाईँले बुलन्द पारिरहँदा अहिले यो पछिल्लो घटनाले कतिको प्रभाव पार्यो भनेर पनि बोलिदिनु भएको छ। अन्तिममा यो घटना सम्बन्धी चाहिँ तपाईँको धारणा के रहन्छ? अझै पनि तपाईँका यी आवाजहरू बोलिरहनेछन् अथवा तपाईँले बुलन्द पारिराख्नुहुन्छ अथवा के रहन्छ? अन्तिममा छोटकरीमा भनिदिनुहोस् अनि हामी बिदा।
मेरो आवाज कहिले पनि दब्दैन होइन, मेरो सृजना कहिले मर्दैन, मेरो आवाज कहिले दर्दैन, मेरो यात्रा कहिले टुङ्गिँदैन होइन। जहिलेसम्म मलाई जिन्दगीले साथ दिन्छ। मैले त भन्दै आएको छु, मलाई डक्टरले चाहिँ त मृत्यु घोषणा गरेर चाहिँ तपाईँ फलानु दिन तर मृत्यु हुन्छ भने पनि एक सेकेन्ड अगाडि पनि मेरो आवाज कसैले पनि घाँटी समाउन सक्दैन। त्यो आवाज एक सेकेन्ड मर्नुभन्दा एक सेकेन्ड अगाडि पनि मेरो आवाज र मेरो यात्रा कहिले पनि टुङ्गिँदैन, मेरो सृजनात्मक कामहरू कहिले पनि टुङ्गिँदैन भन्न चाहन्छु। त्यस कारणले यो घटनाले न्याय पाउनुपर्छ। यसरी तपाईँले जुन 1 लाख धरोटीमा चाहिँ गर्नुभएको छ त्यसलाई समातेर फेरि जाजरकोटवासीहरूलाई मेरो अनुरोध छ होइन, गृह मन्त्रालय मेरो अनुरोध छ, मेन भनेको गृह मन्त्रालय हो अझ होइन। त्यस कारणले यो न्यायालयलाई मेरो अनुरोध छ, फेरि त्यो सुषमा मल्लको आमालाई फेरि चुल्टोमा समातेर ल्याएर फेरि कठघरामा कोदिनुहोस् र कुनै पनि हालतमा यो वडा अध्यक्ष उम्किन नपाओस्। उसलाई त आजीवन कारावास हुनुपर्छ। पूर्वपक्षको लागि भनेको छ, पूर्वपक्ष भनेको एउटा यस्तो मैले भनिसकेँ, फाइलले भोलि जे जे पनि हुनसक्छ, फाइल हेर्दाखेरि भोलि निर्दोष साबित पनि हुनसक्छ। भन्ला वडा अध्यक्षज्यू त पछि संलग्न हुनुभएको, उहाँलाई चाहिँ थाहै छैन घटना सम्बन्धी जानकार हुन्न, उहाँ संलग्न हुनुहुन्न भनेर भोलि अदालतले निकालिदियो भने के गर्ने? त्यस कारणले उहाँलाई तपाईँहरूलाई त थाहा छ, चाहिँ जाजरकोटवासीहरू, तपाईँ पनि रुकुमवासी पनि सबै तपाईँहरू सायद चाहिँ हिजोको दिनमा कस्तो हुनुहुन्थ्यो, आजको दिनमा सचेत बन्नुहोस् तपाईँहरू। भोलि वडा अध्यक्षले तपाईँकै घरमा आएर तपाईँलाई नै फेरि प्रहार गर्न सक्छ। यस कारणले कुन त्यो यस्तो भन्न चाहिँ सकिँदैन। त्यस कारणले रुकुमवासीहरू पनि सचेत रहनुहोस्। तपाईँले सक्नुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ भनेदेखि यो सुषमा मल्लको जो आमा हुन्छ समातेरलाई तपाईँ आफै बुझाइदिनुहोस्। रुकुमवासीलाई पनि मेरो अनुरोध छ। र वडा अध्यक्षज्यू कुनै पनि हालतमा वडा अध्यक्षज्यू चाहिँ फुस्किन पाउँदैनौँ, किनभनेदेखि हामीले यसरी यहीँबाट मैले चाहिँ खबरदारी गर्छु, वडा अध्यक्षलाई चाहिँ नछाडियोस्। भनेपछि 3जना जुन धरोटीमा छोडेका छन्, 3जना मात्रै होइन, रुकुमका धेरै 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 चाहिँ लागि पर्नुभएको छ। उहाँले कम्तीमा पनि त्यहाँ चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ उहाँ चाहिँ 4-5 भाँटा खाएर चेतना आउनुपर्ने हुन्छ। फेरि चाहिँ एकपटक फेरि त्यसलाई यो घटनालाई फेरि दोहोऱ्याएर फाइल फेरि अध्ययन गरेर राम्रो ढङ्गले चाहिँ कारबाही होस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you so much सबैलाई नमस्कार।